हाई, गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome back my new video. म चाहिँ निशा राई। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। फेरि आज पनि अर्को भिडियो लिएर आइसकेको छु। हिजो चाहिँ मैले भिडियो लिएको थिइनँ, किनभने हिजो म सकिरहेको थिइनँ, अनि त्यही भएर। अनि आज कहाँ खाइ मम्मी? खाइमा? आज चाहिँ भिडियो लिएर आइसकेको छु। अनि भिडियो साथसाथै आज चाहिँ मल बोक्न पनि आइसकेको छु साथीहरू। मम्मी र म मल बोक्नुको लागि आइसकेको छु। अझै पुरै त ठिक भएको छुइनँ म पनि, कम्मर दुखिरहेछ नै, यस्तो हल्लाउनै भएको छैन, त्यही पनि कति सुत्नु भनेर आज चाहिँ म पनि बोक्छु नि त भनेर एक भाटा लिएर आएको छु। हजुरहरू के गर्दै हुनुहुन्छ? हजुरको दिन कसरी बिताउनु भयो हिजोको? मैले त हिजो पनि दिनभरि सुतेरै बिताएँ। कति डेजमा सक्छु भनेको त फर्स्ट डेजमै 3 भारीमै थला परिगएँ। सेकेन्ड डेज बोकिनँ, आज थर्ड डेजमा बोकिरहेको छु। अब हेरौँ आज नि कति सक्दो रहेछु कि सक्दिनँ। मैले भर्खर पहिलोचोटि बोक्दैछु, हेर्दै जाऊँ। हेलो साथीहरू, म चाहिँ चारपल्ट मल ओसारेर खानासाना बनाएर फेरि मम्मीको लिनु जाँदैछु साथीहरू। मम्मी चाहिँ मल पुऱ्याउँदै घाँस काट्न जानुभएको, त्यही भएर मम्मी पनि सक्नु हुँदैन, म पनि नसक्नु, म पनि सक्नु त सक्दै छुइनँ, त्यही पनि मम्मी त अझ सक्नु हुँदैन नि त। त्यही भएर म मम्मीको लिनु जाँदैछु साथीहरू। हजुरहरू के गर्दै हुनुहुन्छ? खाना खानुभयो कि होइन? हिजो चाहिँ म नसकेर दिनभरि सुतेरै बसेँ, त्यही भएर भिडियो नलगाएको। अनि आज चाहिँ अलिअलि कति सुत्नु, सुत्दा ठिक भए जस्तो। अनि अब यसो उठेर हिँड्नु दुख्छ, उठ्नु बस्नु हुँदैन। कहिले पनि नलागेकै रोग लागेछ मलाई, के रोग हो कि के हो कि थाहै छैन। मम्मी चाहिँ उपर आउँदै हुनुहुन्छ साथीहरू। अब चाहिँ यो भारी मैले बोक्नुपर्ने हुन्छ। के भयो भाइ? हेलो साथीहरू, के गर्दै हुनुहुन्छ हजुरहरू? म चाहिँ आज पनि आइसकेको छु गोठाला गर्नको लागि। नसकी नसकी म चाहिँ गोठाला गर्न आइसकेको छु। एकछिन आराम गरेँ, त्यहाँबाट मेरो बाख्राहरू छन्। म चाहिँ गोठाला आइसकेको छु साथीहरू। अनि अब म चाहिँ गोठालो गर्नुपर्ने हुन्छ। अब मल बोक्नु पनि काम छ, तर के गर्नु सक्दै छुइनँ म। अघि त चारचोटि त यस्तै नसकी नसकी बोकेँ। अनि दिउँसो चाहिँ नबोकेको, किनकि म हिँड्नु समेत हुँदैन। म कसरी हिँड्दैछु होइन, कमिलाको चालमा यसो यसो बिस्तारै हिँड्दैछु। मेरो कम्मर यसरी हल्लियो भने पनि दुख्छ। त्यही भएर साथीहरू, कति धेरै म छिटो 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 काम सक्ने मेरो प्लान थियो। छिटो छिटो मल बोकिसकेर त्यहाँबाट आराम। अब छर्ने बेला त कहिले हुन्छ थाहा छैन। अब कसरी चलेको हाम्रोमा चाहिँ कस्तो हुन्छ भने साथीहरू, पानी पऱ्यो भने वैशाखमा पनि छर्छौँ, परेन भने जेठमा पनि छर्छौँ नि त। सो त्यही भएर अहिले चाहिँ फास्ट मल बोकिसक्ने, त्यसपछि त्यहाँबाट यत्तिकै बसौँला भन्ने सोचमा थिएँ, तर आफू त सकिएन नि। त्यही भएर मम्मीहरूले अलिअलि अलिअलि बोक्नु हुँदैछ मम्मी बुवाले। मैले त अस्तिको दिन बिहान 3 पटक ओसारेदेखि म सुतेको सुतेँ, खाना खाएँ सुतेँ। हिजो चाहिँ बिहान बेलुका खाना बनाएँ मैले, अनि आज पनि बिहान बनाएँ। अब त्यहाँदेखि सुतेर त भएन होइन। मेरो बाख्रा त कति कता पसिगयो। के गर्दै हुनुहुन्छ हजुरहरू? मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जो जो नयाँ हुनुहुन्छ उहाँलाई पनि प्लिज सब्सक्राइब अनि सेयर, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। हेर्दै गर्नु मेरो भिडियो। साथीहरू, म चाहिँ गोठालाबाट आएर खाजा बनाइसकेको छु। खाजा चाहिँ के बन्नुहुन्छ भने चटपटे, चटपटे खाजा। अब मम्मी र म चाहिँ खानुपर्ने हुन्छ साथीहरू। हजुरले खाजा खानुभयो कि भएन? म चाहिँ अब भाग लाउँदैछु है त, भाग लाउँदैछु, बाँडफाँड गर्दैछु। चाहिँ चटपटे बाँडफाँड गर्दैछु। मम्मीलाई यो म चाहिँ आरीमा, यो चाहिँ मलाई, यो चाहिँ मलाई। खाएँ ल। मासु कसले थाहा पाउनु भयो ए मेरो कपी गर भनेर, त्यस्तो होइन, तर मजाले खाएँ ल भन्दै मिठो गरेर खानु, त्यही भएर भनेको। हजुर, यो हाम्रो चटपटेमा चाहिँ
टाना लोहरी कि माइ पक्लो
पकाउनु। के नलाएको भन्दाखेरि बदाम लगाएको छैन, अनि कागती, बदामको सट्टा मटर लगाएको, त्यही हो। साथीहरू, हामी चाहिँ खाजा पनि खाइसकिसक्यौँ। अब म चाहिँ सब्जी पकाउनु पर्ने हुन्छ। कराही बसाइसकेको छु। सब्जी चाहिँ के भन्नुहुन्छ भने मासु छ, मासु, सब्जी चाहिँ मासु छ। अब म चाहिँ सब्जी पकाउनु पर्ने हुन्छ साथीहरू। अन्तिमसम्म हेरेर सबैजनाले साथ दिनुहोला, साथ सपोर्ट गर्नुहोला, माया गर्नुहोला। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जो जो नयाँ हुनुहुन्छ उहाँहरूले पनि प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा आएर भनिदिनु होला भन्दै हजुरलाई बाई।